ओम शान्ति। आज 2082 भाद्र महिनाको 31 गते मङ्गलबार, तदनुसार 16/9/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी रुहानी पण्डा हौ, तिमी रुहानी पण्डा हौ। तिमीले सबैलाई शान्तिधाम अर्थात् अमरपुरीको मार्ग बताउनु छ। तिमीले सबैलाई शान्तिधाम अर्थात् अमरपुरीको मार्ग बताउनु छ। श्री बाबा भन्नुहुन्छ, बच्चे तिमी सबै रुहानी पण्डा हौ, तिमीले सबै आत्माहरूलाई शान्तिधाम या अमरपुरी जाने बाटो देखाउनु छ, मार्ग बताउनु छ। प्रश्नमा, तिमी बच्चाहरूलाई कुन नशा छ? तिमी बच्चाहरूलाई कुन नशा छ? त्यो नशाको आधारमा, त्यो नशाको आधारमा कुन निश्चयको बोली बोल्छौ? उत्तरमा छ, तिमी बच्चाहरूलाई यो नशा छ, हामी बाबालाई याद गरेर जन्म जन्मान्तरको लागि पवित्र बन्छौँ। हामी बाबालाई याद गरेर जन्म जन्मान्तरको लागि पवित्र बन्छौँ। तिमीले निश्चयले भन्छौ, तिमीले निश्चयले भन्छौ, हुन त जतिसुकै विघ्न परोस्, हुन त जतिसुकै विघ्न परोस्, तर स्वर्गको स्थापना त अवश्य हुनु नै छ। तर स्वर्गको स्थापना त अवश्य हुनु नै छ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुनु नै छ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुनु नै छ। यो बनी बनाऊ ड्रामा हो, यो बनी बनाऊ ड्रामा हो, यसमा संशयको कुरा नै छैन। भाव भन्नुहुन्छ, बच्चे तिमीलाई नशा छ, भगवानदेखि हामीले जन्म जन्मान्तरको वर्षा लिन हैन पवित्रतालाई पालन गर्छौँ। तिमीले निश्चयले भन्छौ जतिसुकै विघ्न परोस् तर सतयुग आउनु नै छ, कलयुग जानु नै छ, हैन यो पुरा परिवर्तन हुनु नै छ। यो नै बनी बनाऊ ड्रामा, आफसे आफ बिस्तारै त्यो बन्दै बन्दै त्यही माहौल आउँदै जान्छ। कलयुग जान्छ, सतयुग आउँछ, बन्द हुँदैन तर परिवर्तन हुन्छ। यसमा संशयको कुरा नै छैन। जसरी रात पुरा भएर दिन सुरु हुन्छ, त्यसरी नै कलयुग पुरा हुन्छ, सतयुग सुरु हुन्छ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ, तिमीलाई थाहा छ हामी आत्मा हौँ, यस समयमा हामी रुहानी पण्डा बनेका छौँ, बन्छौँ पनि बनाउँछौँ पनि। एक त हामी आफै रुहानी पण्डा बन्छौँ, हामीले आफ्नो व्यक्तिगत यात्रा पनि निरन्तर अगाडि बढाउनु छ र अरूलाई पनि त्यो यात्रा सिकाउनु छ। यी कुरा राम्रोसँग धारण गर, मायाको तुफानले भुलाइदिन्छ। दिनहुँ बिहान बेलुका यो विचार गर्नुपर्छ, यी अमूल्य रत्न अमूल्य जीवनको लागि रुहानी बाबाबाट मिल्छ।
शिव बाबाले दिनुभएका यी अमूल्य ज्ञानका रत्नहरू आफ्नो जीवन अमूल्य बनाउनको लागि मिलेको हो। यसलाई बिहान बेलुका तिमीले आफैले विचार गर। त्यसैले रुहानी बाबुले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी अहिले रुहानी पण्डा वा गाइडहरू हौ मुक्तिधामको मार्ग बताउनको लागि। यो हो सच्चा सच्चा अमर कथा अमरपुरीमा जानको लागि। शिव बाबा हामी आत्माहरूलाई अमरपुरीमा जाने अमर कथा सम्झाउनुहुन्छ, किनकि आत्मा अमर छ, ड्रामा पनि अमर छ, शिव बाबा पनि अमर हुनुहुन्छ। समय सँगसँगैको आत्माको खेल अमर पिताले अमर सन्तानलाई सुनाउनुहुन्छ। त्यही भएर यो हो सच्चा सच्चा अमर कथा। अमरपुरीमा जानको लागि तिमी पवित्र बनिरहेका छौ। अपवित्र भ्रष्टाचारी आत्मा अमरपुरीमा कसरी जान्छ? मानिसहरू अमरनाथको यात्रामा जान्छन्। स्वर्गलाई पनि अमरनाथपुरी भनिन्छ। एक्लै अमरनाथ कहाँ हुन्छ? एक्लो अमरनाथ कहाँ हुन्छ? तिमी सबै आत्माहरू अमरपुरी गइरहेका छौ। ती हो आत्माहरूको अमरपुरी परमधाम। फेरि अमरपुरीमा आउँदछन् शरीरको साथमा। परमधामलाई पनि अमरपुरी भनिन्छ। त्यहाँ अविनाशी आत्मा बस्दछ, आत्माको आफ्नो ओरिजिनल घर हो। र सतयुगलाई पनि अमरपुरी भनिन्छ। त्यहाँ शरीरमा आत्मा रहेर पनि मृत्युको अनुभव कहिले गर्दैन। शरीर लिने छोड्ने गर्दा पनि खुसी खुसीले गर्छ। त्यहाँ सबै देवी देवताहरू आत्मा अभिमानी हुन्छन्। त्यसैले हैन सतयुगलाई पनि अमरपुरी भनियो। त्यहाँ कसले लैजानुहुन्छ? परमपिता परमात्माले सबै आत्माहरूलाई लैजानुहुन्छ। त्यसलाई अमरपुरी पनि भन्न सकिन्छ। तर सही नाम शान्तिधाम हो। त्यहाँ त सबैलाई जानु नै छ। ड्रामाको भावी टारेर टर्दैन। भगवान के भन्नुभयो? ड्रामाको भावी, ड्रामामा जो निश्चित छ त्यो टारेर टर्दैन, जो हुनु छ त्यही हुन्छ। हुन त मानिसहरूले आफ्नो आफ्नो प्लानिङ गर्छन्, मानिसहरूले आफ्नो विवेकले आफ्नो योजना बनाउँछन्, तर शिव बाबा के भन्नुहुन्छ? समयको योजना अनुसार घटना घट्छ। जो ड्रामामा छ त्यो टारेर टर्दैन। यो राम्रोसँग बुद्धिमा धारण गर। सबैभन्दा पहिला त आफूलाई आत्मा सम्झ। अब आत्मा सम्झ, आत्मा अनुभव गर, अनि मात्र बुद्धिमा ज्ञान अडिन्छ। आत्मा बिर्सियो त सबै ज्ञान बिर्सियो, हैन त? आत्मा सम्झियो भने बाबा पनि याद हुन्छ, ज्ञान पनि याद हुन्छ, म यस्तो हुँ भन्ने आफ्नो स्वमान याद हुन्छ। आत्मा बिर्सिएपछि सबै कुरा बिर्सिन्छ, उतिखेरै बिर्सिन्छ, पुरै केही पनि नजाने जस्तो। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा पहिला त आफूलाई आत्मा सम्झ। परमपिता परमात्मा पनि आत्मा नै हुनुहुन्छ, केवल उहाँलाई परमपिता परमात्मा भनिन्छ। उहाँले हामीलाई सम्झाइरहनु भएको छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ, पवित्रताको सागर हुनुहुन्छ। निराकार शिव बाबा ज्ञानको सागर, पवित्रताको सागर हुनुहुन्छ। अब बच्चाहरूलाई पवित्र बनाउनको लागि श्रीमत दिनुहुन्छ, म एकलाई याद गर, त्यसपछि तिम्रा जन्म जन्मान्तरका पाप काटिन्छन्। शिव बाबा हामीलाई श्रीमत दिनुहुन्छ, बच्चे म एक पितालाई याद गर, सम्झ, तिम्रो आत्माको पाप काटिन्छ। हैन, एक शिव बाबाको सम्झनामा हाम्रो आत्मामा जति पनि मैलो छ, अशुद्धि छ, त्यो सबै हराउँछ। यादलाई नै योग भनिन्छ। तिमी त बच्चा हौ नि, बाबालाई याद गर्नु छ। यादबाटै बेडा पार हुन्छ। यो विषय नगरीबाट तिमी शिव नगरीमा जान्छौ। यो विकारै विकारको संसार, विषय नगरी। यस संसारबाट तिमी शिवको नगरीमा परमधाममा फर्किन्छौ। तर त्योभन्दा पहिला आफूलाई शुद्ध बनाऊ। शुद्ध बनाउने तरिका शिव बाबालाई सम्झेको सम्झै गर, जति बेला पनि बाबालाई सम्झ।
फेरि विष्णुपुरीमा आउँछौ। हामीले पढ्छौँ नै त्यसको लागि, यहाँको लागि होइन। यहाँ जो राजा बन्दछन् उनीहरू धनदान गरेका हुनाले बन्दछन्। कति छन् जसले गरिबहरूको धेरै सम्हाल गर्छन्, कसैले अस्पताल, धर्मशाला आदि बनाउँदछन्, कसैले धन दान गर्छन्। जस्तै सिन्धमा मूलचन्द थिए, गरिबहरूको पासमा गएर दान गर्थे, गरिबहरूको धेरै सम्हाल गर्थे। अब जसले गरिबहरूलाई धन दान दियो, कसैले हस्पिटल बनायो, कसैले धर्मशाला बनायो, कसैले विद्यालय बनायो, उनीहरूले गरेको मेहनतले कमाएको धन दान गर्दा हैन उनीहरूको जम्मा हुन्छ, फेरि अर्को जन्ममा प्राप्त गर्छन्। अब राजा बन्यो, पहिला त राजाको राज्य थियो, अहिले छैन, अहिले प्रजाको प्रजामाथि राज्य छ। तर राजा बन्ने विधि पनि त्यही थियो, जसले धेरै दान गर्दथ्यो, धेरैबाट आशीर्वाद लिन्थ्यो, ती धेरैकै उसको ऊ राजा बन्दथ्यो। कर्मको हिसाब जुटेको छ, किनकि धेरैलाई उसले सहयोग गर्यो त धेरैबाट सम्मान पाउन के बन्न पर्यो त? राजा बन्न पर्यो हैन। यसरी दानबाट आत्मा उच्च बन्दछ एक जन्मको लागि। तर यहाँ बाबा सिकाउनुहुन्छ, तिमीले मेरो याद गर, 21 जन्म राजा बन, उच्च बन। हैन? यस्ता दानी धेरै हुन्छन्। सबेरै उठेरै अन्नको मुठी निकाल्छन्, गरिबहरूलाई दान गर्छन्। आजकल त ठगी धेरै बढेको छ। केही समय पहिला दानको मूल्य थियो, तर आज त के छ त? ठगी नै ठगी छ, जताततै ठगी गर्ने मानिस धेरै छन्। पात्रलाई दान दिनुपर्छ, त्यो अक्कल त छैन। बाहिर जो भिख माग्नेहरू बसिरहेका हुन्छन् उनीहरूलाई दिनु त्यो कुनै पनि दान होइन, उनीहरूको त यो काम धन्दा हो। गरिबहरूलाई दान गर्नाले राम्रो पद पाउँछ। अब अहिले त हैन, अब कहीँ मठ मन्दिरमा या कुनै धेरै मानिसहरू आउने ठाउँमा हैन आफ्नो घरमा धन सम्पत्ति खाना लाउन पुगे पनि भिखारीको रूप गरेर माग्न बस्छन् नि, भएदैन नि त। माग्ने पनि एउटा पेसा भएको छ त। कोही एउटा व्यक्तिले धेरै गरिबका छोराछोरीलाई माग्ने काम लगाउँछ नि, अहिले कलियुगमा त दानको पनि मूल्य घटेछ। त्यसैले बाबुले भन्नुभयो, तिमीले दान गर्दा हैन जो कोहीलाई पनि दियौ, अब त्यो पेसागत रूपबाट गरिब भएर दान माग्न बसेकोलाई दियौ भने त के फाइदा भयो त? दान दिँदा पनि धेरै विचार गरेर दिनुपर्छ। साँच्चीकै ऊ गरिब हो कि असहाय हो कि उसलाई आवश्यक छ कि छैन कि, वा यत्तिकै ठग्नको लागि पेसा अपनाएको हो कि, यो बुझेर मात्र दिनु भन्नुहुन्छ बा। हैन? अब तिमी हौ सबै रुहानी पण्डा, तिमीले प्रदर्शनी वा म्युजियम खोल्यौ भने यस्तो नाम लेख जसबाट सिद्ध हुन्छ गाइड टु हेभेन वा नयाँ विश्वको राजधानीका गाइडहरू। तर मानिसहरूले केही पनि बुझ्दैनन्। यो हो नै काँडाको जङ्गल, स्वर्ग हो फुलहरूको बगैँचा जहाँ देवताहरू रहन्छन्। तिमी बच्चाहरूलाई यो नशा हुनुपर्छ। हामी बाबालाई याद गरेर जन्म जन्मान्तरको लागि पवित्र बन्छौँ। तिमीलाई थाहा छ, जतिसुकै विघ्न परे पनि स्वर्गको स्थापना त अवश्य हुनु नै छ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुनु नै छ। बाबा भन्नुहुन्छ, बच्चे यो समय चक्र अनुसार नयाँ सतयुगी दुनियाँ आउनु नै छ, पुरानो कलियुगी दुनियाँ जानु नै छ। जसले यो पुरानो कलियुग दुनियाँलाई जोगाउन खोजे पनि जोगिँदैन, हैन। प्रकृतिले उग्र रूप लिएपछि कसैको केही पनि लाग्दैन, विज्ञानको पनि केही लाग्दैन। फेरि सतयुगी दुनियाँ आउनबाट जसले रोके पनि रोकिँदैन भन्नुहुन्छ बा। यो समय चक्र हो, ड्रामा हो। नयाँ दुनियाँ आउनु नै छ, पुरानो दुनियाँ जानु नै छ। यो बनी बनाऊ ड्रामा हो, यसमा संशयको कुरा नै छैन। अलिकति पनि संशय ल्याउनु हुँदैन। अब बाबाले त भनेको भने गर्नुभएको छ, अब हुने हो कि नहुने हो भनेर संशय नल्याऊ, हैन। बाबाले सङ्गमयुगको अवधि पनि त भन्नुभएको छ नि, सङ्गमयुग यति हो भनेर। जब सङ्गमयुगको समय पुरा हुन हुन लाग्छ तब मानिसले नसोचे नसोचेको धेरै ठुलो ठुलो घटना घट्छ। कलियुग जान्छ, सतयुग आउँछ।
जब सतयुग आउनु नै छ भने त्यसको लागि तयारी गर। यसमा बुद्धिमानी भयो नि त। जब सतयुग आउनु नै छ, कलियुग जानु नै छ भने हामीले तयारी के को गर्नु पर्यो? सतयुगको। अब सतयुगको तयारी अर्थात् आफ्नो बानी बेहोरा स्वभाव संस्कार सबै सतयुगी देवात्माको जस्तो बनाउनु पर्यो, हैन। यो त सबैले भन्दछन् पतित पावन, अङ्ग्रेजीमा पनि भन्दछन् आएर दुःखबाट लिबरेट गर, दुःख हुन्छ नै पाँच विकारहरूबाट, त्यो हो नै निर्विकारी विश्व सुखधाम। अहिले तिमी बच्चाहरूलाई जानु छ स्वर्गमा, स्वर्ग जान योग्य बन, विकारहरूलाई नष्ट गर। यही विकारले दुःख दिएको हो। मानिसले त अर्को व्यक्तिले दुःख दियो भन्दछन्, हैन। अब राष्ट्रको व्यवस्थाले दुःख दियो, सम्बन्धले दुःख दियो, हैन, अन्य अन्य कारणले दुःख हुन्छ भन्दछन्। तर भगवान भन्नुहुन्छ यी सबै बाहिरी कारण बन्नुको आधार हो तिम्रो भित्रको मैलो भन्नुहुन्छ, विकार। भगवान यसरी सम्झाउनुहुन्छ, तिम्रो आत्मामा विकार छ, त्यसैले बाहिर कारण बन्यो। अब तिमी भित्रबाट शुद्ध भयो भने यी सबै बाहिरका कारण समाप्त हुन्छन्, कलियुग पनि जान्छ अनि सतयुगमा तिमीले सुखको भोग गर्छौ भन्नुहुन्छ शिव। मानिसहरूले सम्झिन्छन् स्वर्ग माथि छ, उनीहरूलाई यो थाहा छैन मुक्तिधाम माथि छ। जीवन मुक्तिधाम त यहाँ नै आउनु छ। यो कुरा बाबाले तिमीलाई सम्झाउनुहुन्छ। अब मानिसहरूको विश्वास छ स्वर्ग माथि छ, भगवान भन्नुहुन्छ स्वर्ग त पृथ्वीमै हुन्छ, जीवन मुक्ति भनिन्छ सतयुगलाई। जीवन मुक्तिको लागि तिमी यहीँ आउनुपर्छ, तर मुक्ति माथि छ, परमधामलाई मुक्ति भनिन्छ, हैन। मुक्तिधाम धेरै माथि छ, तर जीवन मुक्तिधाम भनेको यही धरती हो जब सतयुग थियो। त्यसलाई राम्रोसँग धारण गरेर ज्ञानकै मन्थन गर्नु छ। विद्यार्थीहरूले पनि घरमा यही ख्याल गरिरहन्छन्, यो पेपर भरेर दिनु छ, आज यो गर्नु छ। त्यसैले तिमी बच्चाहरूले आफ्नो कल्याणको लागि आत्मालाई सतोप्रधान बनाउनु छ। जसरी विद्यार्थीहरूले होमवर्क पुरा गर्छन् नि, उनको मनमा आफ्नै अध्ययनको चिन्तन हुन्छ। त्यस्तै शिवबाबा भन्नुहुन्छ तिम्रो मनमा पनि ज्ञानको चिन्तन रहोस्, तब तिम्रो कल्याण हुन्छ। पवित्र बनेर मुक्तिधाममा जानु छ र ज्ञानबाट फेरि देवता भन्दछन्। आत्माले भन्दछ नि हामी मनुष्यबाट वकिल बन्छौँ, हामी आत्मा मनुष्यबाट प्रदेश प्रमुख बन्छौँ, आत्मा बन्छ शरीरको साथमा। वकिल बने पनि, डाक्टर बने पनि, मन्त्री बने पनि, हैन, जे पद लिए पनि हो त आत्माले शरीरद्वारा कर्म गरेर अध्ययन गरेर त्यसको योग्य बनेर लिएको पद। आत्माले त्यो शरीर छोडिदियो भने त न डाक्टर, न मन्त्री, न वकिल, न पाइलट केही रहन्छ त? केही नै रहेन। यो स्थूल पद लिने, स्थूल ज्ञानलाई अध्ययन गर्ने, पढाइ पढ्ने पनि आत्माले हो, शरीरको साथमा। अब हामीलाई शिव बाबाले आत्माकै पढाइ पढाउनुहुन्छ शरीरको साथमा। शरीर समाप्त भयो भने फेरि नयाँ सिराबाट पढ्नुपर्छ, आत्माले नै पुरुषार्थ गर्छ विश्वको मालिक बन्न। बाबा भन्नुहुन्छ यो पक्का याद गर, हामी आत्मा हौँ। देवताहरूलाई यस्तो भन्नु पर्दैन, देवी देवताहरूलाई तिमी आत्मा हौ, आफूलाई आत्मा सम्झ भन्नै पर्दैन। उनीहरूले जहिले पनि आत्मा नै सम्झेका हुन्छन्, हैन, याद गर्नु पर्दैन, किनकि उनीहरू त हुन्छन् नै पावन, प्रारब्ध भोगिरहेका हुन्छन्, कहाँ पतित हुन्छन् र बाबालाई याद गर्छन्। तिमी आत्मा पतित छौ, त्यसैले बाबालाई याद गर्नु छ। उनीहरूलाई त याद गर्ने दरकार छैन। यो ड्रामा हो नि, एक दिन पनि समान हुँदैन, यो ड्रामा चलिरहन्छ, हैन। बाबुले भन्छ यो ड्रामा चलिरहन्छ निरन्तर, सारा दिनको पार्ट सेकेन्ड बाई सेकेन्ड परिवर्तन भइरहन्छ, सुट भइरहन्छ। त्यसैले बाबुले बच्चाहरूलाई सम्झाउनुहुन्छ कुनै पनि कुरामा हटफेल नहो, हरेक दिनको घटना अलग अलग हुन्छ, यो ड्रामा चलिरहन्छ, कुनै पनि दृश्य देखेर निराश नहौ, हटफेल नहौ। यी ज्ञानका कुरा हुन्। गर्न त आफ्नै काम धन्दा आदि पनि गर, तर भविष्यमा उच्च पद पाउनको लागि पुरुषार्थ गर। गृहस्थ व्यवहारमा पनि रहनु छ, कुमारीहरू त गृहस्थमा गएकै हुँदैनन्। गृहस्थी उनीहरूलाई भनिन्छ जसका बालबच्चा छन्। बाबाले त अधर कुमारी र कुमारी सबैलाई पढाउनुहुन्छ। अधर कुमारीको पनि अर्थ बुझ्दैनन्। के उनीहरूको शरीर आधा छ? शरीर आधा भएको त होइन नि। अहिले तिमीलाई थाहा छ कन्या पवित्र छिन् र अधर कन्या उनीहरूलाई भनिन्छ जो अपवित्र बनेपछि फेरि पवित्र बन्दछ। विवाह भयो, अपवित्र भयो, बालबच्चा जन्मियो, अनि फेरि केही समयपछि बाबाको ज्ञान सुनेर पवित्र बन्यो, त्यसलाई भन्यो अधर कुमार अधर कुमारी। अझ जन्मैदेखिबाट पवित्र रह्यो ऊ भयो कुमार कुमारी, हैन? तिम्रो नै यादगार खडा छ। बाबाले नै तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले तिमीलाई पढाउनु भएको छ। तिमीलाई थाहा छ हामी आत्माहरूले मूल वतनलाई पनि जान्दछौँ। फेरि सूर्यवंशी चन्द्रवंशीले राज्य कसरी गर्छन्, क्षेत्रीयपनाको निशानी बाण किन दिएको छ, त्यो पनि तिमीलाई थाहा छ। सतयुगी सूर्यवंशी देवताहरूको राज्य, चन्द्रवंशी हैन क्षेत्रीयपना, चन्द्रवंशी रामको काँधमा जहिले पनि धनुष बाण किन देखाइयो, यसको रहस्य पनि त तिमीले बुझेछौ। लडाइँ आदिको त कुरा छैन, न असुरहरूको कुरा न चोरीको कुरा सिद्ध हुन्छ। यस्तै कुनै रावण त हुँदैन जसले सीतालाई लैजान्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमीले बुझेका छौ हामी हौ स्वर्गका मुक्ति जीवन मुक्तिका पण्डा, सतयुग लैजाने बाटो देखाउने पण्डा, हैन, मुक्तिधाम फर्किने बाटो देखाउने पण्डा। मुक्ति जीवन मुक्तिको बाटो तिमीले देखाऊ। उनीहरू हुन् जिस्मानी पण्डा, हामी हौ रुहानी पण्डा। उनीहरू हुन् कलयुगी ब्राह्मण, तिमी सङ्गमयुगी ब्राह्मणहरूले अहिले पुरुषोत्तम बन्नको लागि पढिरहेका छौ। अब ब्राह्मण पनि दुई प्रकारको, एउटा भयो हैन शरीरको जन्म ब्राह्मणको घरमा भयो भने त्यो जातको ब्राह्मण भयो। अब यहाँ त के छ, अलौकिक जन्म ब्रह्माको द्वारा भयो, त्यसैले हामी कर्मको ब्राह्मण भयो, हैन। तिमी हौ पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण भन्नुहुन्छ बाबा। बाबाले अनेक प्रकारले सम्झाइरहनुहुन्छ, फेरि पनि देह अभिमान आउनाले भुल्छन्। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, कति सरल ढङ्गले बाबाले रहस्य बुझाउनुहुन्छ, तर तिमीले आत्मा बिर्सिन्छौ, शरीरको अभिमानमा आउँछौ, अनि साराको सारा ज्ञान पनि बिर्सिन्छ। अनि ज्ञान पनि बिर्सियो, हैन, शिव बाबा पनि बिर्सियो, अनि फेरि गयो कलियुगतर्फै। बुद्धि कता गयो? कलियुगमै। म आत्मा हुँ, बाबाको बच्चा हुँ, यो नशा रहँदैन। जति याद गरिराख्छौ त्यति देह अभिमान टुट्दै जान्छ। आफ्नो सम्हाल गरिराख। बाबाले त सधैँ सधैँ भन्नुहुन्छ, बच्चे आफूलाई जोगाएर राख, आफ्नो सुरक्षा आफै गर, तिम्रो मन बुद्धि अन्त कहीँ गएर नअल्झियोस्, दुखी नहोस्, त्यसको लागि आफ्नो सम्हाल आफै गर। हेर, हाम्रो देह अभिमान टुटेको छ, हामी अहिले गइरहेका छौँ, फेरि हामी विश्वको मालिक बन्छौँ। हाम्रो पाठ नै हिरो हिरोइनको हो। हिरो हिरोइन नाम कसैले विजय प्राप्त गरेपछि राखिन्छ। तिमीले विजय प्राप्त गर्छौ, त्यसपछि तिम्रो नाम हिरो हिरोइन हुन्छ। यस समयमा, यसभन्दा पहिला थिएन। हार्नेलाई हिरो हिरोइन भनिँदैन। तिमी बच्चाहरूलाई थाहा छ, हामी अब गएर हिरो हिरोइन बन्छौँ। तिम्रो पाठ उच्चभन्दा उच्च छ। कौडी र हिरामा त धेरै फरक छ। हुन त कोही जतिसुकै लखपति वा करोडपति हुन्, तर तिमीलाई थाहा छ यी सबै विनाश हुन्छन्। आज संसारमा कोही व्यक्ति करोडपति होला, हैन, कोही अरबपति होला, कोही खरबपति होला। आज कति राष्ट्रहरू यति धेरै धनी छन्, उनीहरूसँग अथाह धन छ, तर बाबा के भन्नुहुन्छ, जति छ सबै विनाश हुन्छ। जे छ जति छ यो कलियुगमा सबै आगो लाग्छ भन्नुहुन्छ। यो बाबाले साकार हुँदै भन्नुभएको। त्यति बेला संसारमा अहिलेको जस्तो माहौल थिएन, तर त्यति बेलादेखि बाबाले भन्नुभयो, तिम्रो आँखाले यो संसारमा जस्ता दृश्यहरू देखेका छौ, मानवले संरचना गरेका जति पनि चिजहरू छन्, यो सबै हराउँछ। अब हेर्दै जानु, अब केही वर्ष त छ नि, जे छ सबै नष्ट हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो कुनै पनि चिजमा बुद्धि नअल्झाऊ, किनकि यो सब हट्नेवाला हो, खत्तम हुनेवाला। तिमी आत्माहरू धनवान बन्दै गइरहेका छौ, बाँकी सबै टाट पल्टिँदै गइरहेका छन्। साराको सारा संसार टाट पल्टिन्छ भन्नुहुन्छ। अब कसरी पल्टिन्छ हेर्दैछ। भगवान्ले भनेको कुरा त नहुने हुँदै हुँदैन, हैन? समय आएपछि यो सारा संसार टाट पल्टिन्छ, यो कलियुगै जान्छ, पुरा हराउँछ कलियुगै, आउँछ सतयुग भन्नुहुन्छ। यी सबै कुरा धारण गर्नु छ, निश्चयमा रहनु छ। तर बाबुलाई बिर्सेपछि निश्चय हुन्छ त? कहाँ हो नि, बाबुले त्यसै भन्नुभएको भन्दै हिँड्ने हो शिव बाबा चाहिँ। अरूलाई अरूको कुरा होइन, यो बाबुकै बच्चाले के भन्दै हिँड्नुहुन्छ, त्यसै लगाइदिया हुन्। अरे हाल दिनपछि आफै पछुताउँछ अनि थाहा हुन्छ त्यसै हो कि साँच्चै हो, भगवान्ले भनेको कुरा यथार्थ हो कि झुटा हो आफैले थाहा पाउँछ। त्यसैले बाबा भन्छ निश्चयमा रहु। यहाँ नसा चढ्छ, बाहिर गएपछि नसा उत्रिन्छ। अब शिव बाबा घरमा आइन्जेल त त्यही नै अलिअलि नसा चढ्छ, गेट बाहिर गएपछि सिद्धि हो, क्लास सकिएपछि सकियो, सक्यो कि नै? त्यही भएर परिवर्तन हुन गाह्रो भयो, हैन? दिनभरि पनि यस्तै नसा चढ्ने, आत्मा सम्झिरहने, बाबालाई याद गरिरहने हो भने त कति समय लाग्थ्यो त परिवर्तन हुन। दिनभरिको समयमा उही कलियुगी दुनियाँको नसा छ अनि परिवर्तनै हुँदैन। यहाँका कुरा यहीँ रहन्छन्। बाबा भन्नुहुन्छ बुद्धिमा रहोस्। बाबाले हामीलाई पढाइरहनु भएको छ। जुन पढाइबाट हामी मनुष्यबाट देवता बन्छौँ, यसमा तकलिफको कुनै कुरा छैन। काम धन्दा आदिबाट पनि केही टाइम निकालेर याद गर्न सक्छौ। यो पनि आफ्नै लागि काम धन्दा हो नि, यो पनि त तिम्रो आफ्नो मेहनत हो नि। छुट्टी लिएर गएर बाबालाई याद गर। यिनले कुनै झुटो बोल्दैनन्। सारा दिन यत्तिकै कहाँ गुमाउनु छ। हामीले भविष्यको त केही ख्याल गरौँ। युक्तिहरू धेरै छन्, जति हुन सक्छ टाइम निकालेर बाबालाई याद गर। बरु शरीर निर्वाहको लागि काम धन्दा आदि पनि गर। हामीले तिमीलाई विश्वको मालिक बन्ने धेरै राम्रो राय दिन्छौँ। तिमी बच्चाहरू पनि सबैलाई राय दिने ठहरियौ। मन्त्री रायको लागि हुन्छन् नि, तिमी सल्लाहकार हौ, हैन? अब राष्ट्र सञ्चालनमा पनि मन्त्री सांसद सबै सल्लाह दिनको लागि त नि, राय सल्लाह दिनको लागि मन्त्री बनाइन्छ, हैन? त्यस्तै बाबु भन्नुहुन्छ तिमीले सबै संसारको मनुष्यहरूलाई सल्लाह देऊ, राय देऊ, बाटो देखाऊ सतयुगमा जानेको। सबैलाई मुक्ति, जीवन मुक्ति कसरी मिल्छ यो जन्ममा त्यो मार्ग बताउँछौ। मानिसहरूले स्लोगन आदि बनायो भने भित्तामा माथि राखिदिन्छन्, त्यस्तै तिमीले लेख्छौ बी होली एन्ड राजयोगी, तर त्यसबाट बुझ्दैनन्। अहिले तिमीले बुझ्दछौ हामीलाई बाबाबाट यो वर्षा मिलिरहेको छ, मुक्तिधामको लागि वर्षा छ। मलाई तिमीले पतित पावन भन्छौ, त्यसैले म आएर राय दिन्छु पावन बन्ने। तिमी पनि सल्लाहकार हौ। मुक्तिधाममा कोही पनि जान सक्दैनन् जबसम्म बाबाले सल्लाह दिनुहुन्न। जबसम्म भगवान लिन आउनुहुन्न तबसम्म कोही पनि आत्मा मुक्तिधाम जान सक्दैन। भगवानले नै संसारका सबै आत्माहरूलाई घर फर्काउनुहुन्छ, बाँकी अरूले फर्काउन सक्दैनन्। श्रीमत दिनुहुन्छ। श्रेष्ठ अर्थात् श्रेष्ठ, श्री अर्थात् श्रेष्ठ मत हो नि शिव बाबाको। आत्माहरूलाई श्रीमत मिल्छ शिव बाबाको। पाप आत्मा पुण्य आत्मा भनिन्छ, पाप शरीर भनिँदैन। अब कोही मानिसले धेरै नै नराम्रो कर्म गरेछ भने पनि यसको त कस्तो पापी शरीर रहेछ भनिँदैन क्या, यसको कस्तो पापी मन रहेछ, कस्तो पाप आत्मा रहेछ भनिन्छ। किनकि शरीरलाई कर्म गर्न लगाउने त आत्माले हो। आत्माले शरीरका कर्म इन्द्रियबाट कर्म गर्छ। त्यसैले पाप र पुण्य पनि आत्मामै भरिन्छ, प्रिन्ट हुन्छ। त्यसैले पुण्य पनि आत्मा हो, पाप पनि आत्मा नै भन्ने हो। आत्माले शरीरबाट पाप गर्छ, त्यसैले पाप आत्मा भनिन्छ।
शरीर बिना आत्माले न पाप न पुण्य गर्न सक्छ। अब शरीर छैन भने आत्माले पुण्य कर्म गर्न नि सक्दैन, पाप कर्म गर्न नि सक्दैन। त्यसैले जति हुन सक्छ विचार सागर मन्थन गर। टाइम त धेरै छ। टिचर वा प्रोफेसर रहेछन् भने उनीहरूलाई पनि युक्तिले यो रुहानी पढाइ पढाउनुपर्छ, जसबाट उनीहरूको कल्याण हुन्छ। बाँकी यो जिस्मानी पढाइबाट के हुन्छ? हामीले यो पढाउँछौँ, बाँकी थोरै दिन छ, विनाश सामुन्ने खडा छ। भित्र मनमा उमङ्ग आइरहन्छ, कसरी मानिसहरूलाई मार्ग बताउने? यो संसारमा अज्ञानतामा भुलिरहेका मानिसहरूलाई कसरी बाटो देखाउने त त्यसको चिन्तन गर। एउटी बच्चीले परीक्षामा प्रश्न आएको थियो जसमा गीताका भगवानका कुरा सोधिएको थियो। त्यसमा उनले लेखिदिन् गीताका भगवान शिव हुनुहुन्छ, अनि उनलाई फेल गरिदिए। सम्झिन्थिन् मैले त बाबाको महिमा लेख्छु, गीताका भगवान शिव हुनुहुन्छ, उहाँ ज्ञानको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ, श्रीकृष्णको आत्माले पनि ज्ञान पाइरहेको छ। यो बसेर लेखिन् अनि फेल भइन्। अब गीतामा त ज्ञान दिनेवाला श्रीकृष्ण भनेर लेखिएछ। अब उनी बच्चीले चाहिँ श्रीकृष्णको आत्माले त शिवभावबाट पढिरहेछ, ज्ञान दिने त निराकार शिव हुनुहुन्छ हैन, उहाँ ज्ञानको सागर प्रेमको सागर हुनुहुन्छ भनेर उत्तर लेख्दा के भयो? फेल भयो। उत्तर मिलेन भनेर उनी फेल भइन्। आमा बुवालाई भनिन् मैले यो पढ्दिनँ, अनि उनलाई त न्यु मिल्यो, अब म यो झुटा पढाइ पढ्दिनँ भनेर आमा बुवालाई भनिन्। अब यो रुहानी पढाइमा लाग्छु। बच्ची पनि धेरै फर्स्ट क्लास छिन्। पहिला नै भन्थिन् म यस्तो लेख्छु फेल हुन्छु, उसको योजना फेल हुन्छु, पढ्न जान्न अनि बाबाको सेवा गर्छु भन्ने। तर सत्य त लेख्नु छ नि, पछि गएर बुझ्नेछन् अवश्य यी बच्चीले जे लेखेकी थिइन् त्यो सत्य हो। प्रभाव निस्केपछि वा प्रदर्शनी अथवा म्युजियममा उनीहरूलाई बोलाएपछि थाहा हुन्छ र बुद्धिमा आउँछ यो त सही हो। धेरैभन्दा धेरै मानिसहरू आउँछन्, त्यसैले विचार गर्नु छ यस्तो गरौँ जसले गर्दा मानिसहरूले छिट्टै बुझुन् हैन। तिमीले चिन्तन गर, विचार गर, यस्तो के तरिका गरौँ जसले मानिसले छिट्टै बुझ्न सकुन्। यो कुनै नयाँ कुरा हो, कोही न कोहीले अवश्य बुझ्दछन् जो यहाँका हुन्छन्। तिमीले सबैलाई रुहानी मार्ग बताउँछौ। बिचरा कति दुखी छन्, संसारमा मानिसहरू कति दुखी छन् हैन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, दिन प्रतिदिन दुःख बढेको बढे, बढेको बढे, घट्ने त नामै छैन। महँगाई बढिरहेछ, दुःख बढिरहेछ, मानिसको मनमा चिन्ता बढिरहेछ, समस्या बढिरहेछ, घटेछ त? घट्नेवाला छैन। यो अब बढ्दै गएर अति भएपछि अन्त हुने हो, अति नभएसम्म त अन्त हुँदैन फेरि। त्यसैले यो बढ्दो क्रम छ भन्नुहुन्छ बाबा। बिचरा कति दुखी छन् उनीहरू सबैको दुःख कसरी हटाउने? झगडा त धेरै हुन्छ नि, एक अर्काको दुश्मन बन्यो भने कसरी खतम गरिदिन्छन्। एउटाको दुश्मन अर्को बन्यो, अब खतम गरिदियो। अब खतम गर्ने तरिका पनि कस्ता छन्। अब बाबाले बच्चाहरूलाई राम्रोसँग सम्झाइरहनुहुन्छ। माताहरू त बिचरी अबोध हुन्छन्, भन्दछन् हामी पढे लेखेका छैनौँ। अब माताहरूले बाबालाई भने बाबा हामीले त पढे लेखेका छैनौँ हैन। अब बाबाले भन्नुहुन्छ, बाबा भन्नुहुन्छ नपढेको राम्रो हो, नपढ्यौ र ठिक छौ, पढेको भए त तिम्रो बुद्धि नि कलियुगमै जान्थ्यो, जान्थेन हैन। वेद शास्त्र जे जति पढेका छौ त्यो सबै यहाँ भुल्नु छ। अब यदि तिमीले वेद पढेको भए, शास्त्र पढेको भए हैन, धेरै अध्ययन गरेको भए तिम्रो बुद्धिमा त्यही कुरा रहन्थ्यो। अनि ती सबैलाई बिर्सिएर आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद गर्न झन् गाह्रो हुन्थ्यो। केही पनि नपढेपछि बिर्सिनै परेन। अब सिधै शिव बाबालाई याद गर, मुक्ति जीवन मुक्तिको तर्फ हिँड, तर नपढे पनि राम्रै छ भन्नुभयो बाबा। अहिले मैले जे सुनाउँछु त्यो सुन। शिव बाबाले जसरी हामीलाई सम्झाउनुहुन्छ त्यसरी नै हामीले अभ्यास गर्यो भने आत्मा शक्तिशाली स्वतः बन्छ। सम्झिनुपर्छ, सद्गति निराकार परमपिता परमात्मा बिना कसैले गर्न सक्दैन। मानिसहरूमा ज्ञान नै छैन भने उनीहरूले फेरि सद्गति कसरी गर्न सक्छन्?
सद्गति दाता ज्ञानको सागर हुनुहुन्छ नै एक। मानिसहरूले यस्तो कहाँ भन्दछन्, जो यहाँका हुन्छन् उनीहरूले नै बुझ्ने कोसिस गर्छन्। अब बाबाले अनौठो रहस्य हामीलाई सम्झाउनुहुन्छ। संसारभरिका सबै मानिसहरूलाई यो ज्ञान सुनाऊ, सबैलाई सुनाऊ, सबै धर्मकोलाई, सबै जातिकोलाई, सबै उमेरकोलाई, हैन, सबै खाले मानिसहरूलाई भगवानको यो ज्ञान सुनाऊ। तर जो देवकुलको हो उसले मात्र बुझ्नेछ, अरूको बुझाइमा यो आउने छैन। एकजना पनि कुनै ठुलो मानिस निस्क्यो भने आवाज हुन्छ। गाइन्छ तुलसीदास गरिबको कुरा कसैले सुन्दैन। सेवाका युक्तिहरू त बाबाले धेरै बताउनुहुन्छ, बच्चाहरूले व्यवहारमा ल्याउनुपर्छ। बाबाले त हामीलाई हरेक दिन तरिका सिकाउनुहुन्छ। अब बच्चाहरूले व्यवहारमा ल्याए त्यो तरिका काम लाग्यो। सुन्ने बिर्सने गऱ्यो भने केही काम लाग्यो त? उन्नति भयो? भएन। अस्ति भर्खर बाबाले 52 वीर भन्नुहुन्थ्यो नि, जहिले हेर्दा नि उस्तै। आफ्नो आफ्नो ज्ञान सुनेको समय अवधिलाई हेर्नु त, कति वर्ष पहिला ज्ञान सुनेको, आजसम्म कस्तो बन्यो भनेर हेर्नु त 52 वीर छैन त, होइन? शिव बाबाले सेवा गर्ने तरिका त सिकाउनुहुन्छ। अब बच्चाहरूले व्यवहारमा ल्याए त उनीहरूको उन्नति हुन्छ, व्यवहारमा नल्याउनेको उन्नति हुन्छ? हुँदैन। जहिले हेर्दा नि उत्रै। अनि त्यो जहिले हेर्दा नि उत्रैले के गर्न सक्छ त? सक्दैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, काम धन्दा आदि गर्दै भविष्यमा उच्च पद पाउनको लागि, काम धन्दा आदि गर्दै भविष्यमा उच्च पद पाउनको लागि यादमा रहने पुरा पुरा पुरुषार्थ गर्नु छ। शरीर चलाउनलाई काम धन्दा गर, तर भविष्यको लागि उच्च बन्न शिव बाबालाई याद गर। शिव बाबालाई बिर्सेर हामीले धन्दा गर्यौँ, शरीर चलायौँ, तर भविष्यको लागि केही पनि रहेन। त्यो त आज मात्रै शरीर चल्यो, भोलिको उन्नति भएन, हैन? तर बाबा सम्झाउनुहुन्छ, धन्दा पनि गर, मलाई याद पनि गर, आजको जीवन पनि सजिलै बिताउँछौ, भोलिको जीवन पनि धेरै उच्च हुन्छ। यो ड्रामा सेकेन्ड बाई सेकेन्ड परिवर्तन भइरहन्छ। यो ड्रामा सेकेन्ड बाई सेकेन्ड परिवर्तन भइरहन्छ। त्यसैले कहिल्यै कुनै सिन देखेर निराश हुनु हुँदैन। यो समय चक्र हो, सेकेन्ड सेकेन्ड फरक फरक छ, हैन? समय सँगसँगै यो संसारमा घटनाहरू घटिरहन्छन्। कुनै पनि घटनालाई देखेर निराश नहुनु, चाहे व्यक्तिगत चाहे सामूहिक। व्यक्तिगत जीवनमा पनि अलग अलग घटना घट्छ नि त, हैन? व्यक्तिगत जीवनको अलग अलग परिस्थिति समस्या देखेर पनि निराश नहो, हैन? अब समग्रमा एकैचोटि सबैको लागि घटेछ भने पनि निराश नहो, यो समय चक्र हो, घुमिरहन्छ। दोस्रो पोइन्ट, यो रुहानी पढाइ पढेर अरूलाई पढाउनु छ। यो रुहानी पढाइ पढेर अरूलाई पढाउनु छ। सबैको कल्याण गर्नु छ। सबैको कल्याण गर्नु छ। भित्र यही उमङ्ग आइरहोस्, भित्र यही उमङ्ग आइरहोस्। हामीले कसरी सबैलाई पावन बन्ने सल्लाह दिने, हामीले कसरी सबैलाई पावन बन्ने सल्लाह दिने, घरको मार्ग बताउने, यी सबै मनुष्यहरूलाई कसरी परमधामको बाटो देखाउने, कसरी भगवानको परिचय दिने भनेर तिम्रो मनमा ख्याल चलिरहोस्। चल्छ? चल्छ।
यी सबैजनालाई कसरी बाबाको परिचय दिने, कसरी बाटो देखाउने, यी सबै आत्माहरूले पनि भगवान्लाई चिने त यिनीहरू पनि शान्त हुन्थे, यिनीहरूलाई पनि केही मिल्थ्यो भन्ने ख्याल चल्छ? चल्छ? चल्ने हो भने त सेवा गरिहाल्छ नि, प्रमाण त त्यो हो। त आफ्नोमा बल नपुगेपछि उनीहरूले मान्दैन, हैन? अब यदि त्यस्तो ख्याल चल्छ भने त उसले सेवा गर्छ, कोही न कोहीलाई ज्ञान सुनाउँछ, कोही न कोही इष्टमित्र सम्बन्धीलाई उसले बाबा घर लिएर आउँछ, आफ्ना साथीभाइहरूलाई सम्झाइरहन्छ। अब त्यसरी सेवा गर्न फेरि आफ्नो जीवनमा धारणा हुनु पर्यो, बिना धारणाकोले गर्न सक्दैन। धारणा पनि हुनु पर्यो, चिन्तन पनि हुनु पर्यो, बाबाको याद पनि हुनु पर्यो, ज्ञानको चिन्तन पनि हुनु पर्यो, प्र्याक्टिकल जीवनमा सुधारिएको पनि हुनु पर्यो, धारणा हुनु पर्यो। बल्ल त उसले सेवा गर्न सक्छ। बल्ल उसले बोलेको उनीहरूले मान्दछन्, नत्र त त्यत्तिकै मान्दछन् त, मान्दैनन्। बाबा भन्नुहुन्छ तिम्रो मनभित्र सधैँ यो उमङ्ग आइरहोस्, मैले कसरी सबैको कल्याण गरौँ, सबै आत्माहरूको उद्धार कसरी गरौँ भन्ने तिम्रो यो शुद्ध भाव तिम्रो भित्र हुनुपर्छ। आजको वरदानमा सर्व सम्बन्धको सहयोगको अनुभूतिद्वारा, सर्व सम्बन्धको सहयोगको अनुभूतिद्वारा निरन्तर योगी सहज योगी भव, निरन्तर योगी सहज योगी भव। विस्तारमा हर पल बाबाका भिन्न भिन्न सम्बन्धको सहयोग लिनु अर्थात् अनुभव गर्नु नै सहज योग हो। बाबा जुनसुकै समयमा सम्बन्ध निभाउनको लागि बाँधिनु भएको छ। सारा कल्पमा अहिले नै सर्व अनुभवको खानी प्राप्त हुन्छ। त्यसैले सदा सर्व सम्बन्धको सहयोग ल्याऊ र निरन्तर योगी सहजयोगी बन, किनकि जो सर्व सम्बन्धको अनुभूति वा प्राप्तिमा मग्न रहन्छ ऊ पुरानो दुनियाँको वातावरणबाट सहजै उपराम हुन्छ। अब जसले सर्व नाता एक भगवानसँग जोडेर अनुभव गर्छ ऊ कलियुगका सबै नाताबाट पर रहन्छ। उसको मन हैन सम्बन्धीसँग जुटेको हुँदैन, उसको मन बाबासँग मात्र जुटेको हुन्छ। त ऊ स्वतः उपराम भयो। स्लोगनमा सर्वशक्तिहरूले सम्पन्न रहनु, सर्वशक्तिहरूले सम्पन्न रहनु यही ब्राह्मण स्वरूपको विशेषता हो। यही ब्राह्मण स्वरूपको विशेषता हो। अव्यक्त इशारामा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। तपस्वी मूरतको अर्थ हो तपस्याद्वारा शान्तिको शक्तिको किरण चारैतिर फैलिँदै गरेको अनुभव आओस्। अब हाम्रो आत्मा ज्योतिबाट यो चारैतर्फ किरणहरू फैलिरहेको तिमीले अनुभव गरिराख। यो तपस्वी स्वरूप अरूलाई दिने स्वरूप हो। जसरी सूर्यले विश्वलाई प्रकाशको र अनेक विनाशी प्राप्तिको अनुभूति गराउँछ, त्यसैगरी महान तपस्वी आत्माहरूले ज्वालारूप शक्तिशाली यादद्वारा प्राप्तिको किरणको अनुभूति गराउँछ। अब जसले गराउँछ उसले अनुभव गर्छ, अब जसले गर्न सकेको छैन उसलाई त अनुभव पनि हुन सक्दैन। बाबाले भन्नुहुन्छ जसरी सूर्यले चारैतिर प्रकाश दिन्छ त्यस्तै तपस्वी स्वरूप आत्माले पनि चारैतर्फ प्रकम्पन फैलाइराख, शान्तिको शक्तिको आनन्दको किरणहरू दिइराख, त्यसको अनुभव गर। अब दिनेलाई अनुभव स्वतः हुन्छ, आफै हुन्छ। दिएको पनि थाहा हुन्छ, हामीले आफूले लिएको पनि त थाहा हुन्छ नि, थाहै नहुने कुरा त होइन यो। शिवबाबाबाट करेन्ट म आत्मामा आइरहेछ भन्ने थाहा हुँदैन त लिँदा, अनि म आत्माले अरूलाई दिएको छु भन्ने थाहा हुँदैन त दिँदा, थाहा हुन्छ। जसले यथार्थ विधि मिलाएर लिन्छ दिन्छ उसले थाहा पाउँछ, अनुभव गर्छ। जसले लिन दिन जाने होइन उसले अनुभव नै गर्दैन। यो त अभ्यासको विषय हो। मुख्य पोइन्टमा थियो, मिठे बच्चे तिमी रुहानी पण्डा हौ, तिमीले सबैलाई शान्तिधाम अर्थात् अमरपुरीको मार्ग बताउनु छ। अच्छा, ओम शान्ति।